Closed doors, I'm a fool for your love.
Okay guys, this Amu Shakya YouTube channel, Amu Shakya YouTube. आज म तपाईँलाई यसको भिडियोको ट्युटोरियल सिकाएको छु। भिडियो धेरै लामो छ, मैले तपाईँलाई पुरै सिकाएको छैन है। सो सकेसम्म हेर्नुहोस्, आइडिया लिनुहोस् र आफू पनि बनाउनुहोस्, आफ्नो दिमाग लगाउनुहोस् र ट्राई गर्नुहोस्, राम्रो भिडियो बन्छ गाइस। सो भिडियो हेर्नुहोस्, म देखाउँछु, सिकाउन देखाउँछु।
सो गाइस, आज फेरि सिकाउनु छु म तपाईँलाई how Amu made this video है त। ओके, यो चाहिँ एडिटिङ गरेको भिडियो छ है। सो म तपाईँलाई अहिलेसम्म कस्तो बनाएको छु मैले सोचेको पनि छैन के, तर हेरौँ कस्तो हुन्छ। सो हामी सधैँ जस्तै क्यापकट खोल्छौँ। क्यापकट खोल्नुभन्दा अगाडि पनि कुन गीतमा बनाएको थिएँ होइन, त्यो गीत डाउनलोड गर्छौँ है। सो यो गीत हो होइन, यो गीतमा मैले डाउनलोड गीत बनाएको थिएँ। अब यसमा होइन सेभको भिडियो छैन। सो मैले कपी लिङ्क गरेर मैले है यहाँ लिङ्क पेस्ट गरेर तपाईँको हैन यसरी लिङ्क पेस्ट गरेर डाउनलोड गरेर मैले डाउनलोड गरिसकेको छु अलरेडी है त। यसको भिडियो पनि छ मेरो टिकटकमा, नो टिकटक वाटरमार्क भनेर सर्च गर्नु पनि अमु शाक्य भनेर आउँछ, युट्युबमा पनि आउँछ है त। ओके, सो डाउनलोड गरिसकेँ। अब चाहिँ हामी क्यापकट खोल्छौँ र एक्टिभ पनि गरिसकेको छु मैले अलरेडी। सो तपाईँको अब प्लसमा हामी न्यू प्रोजेक्टमा क्लिक गर्छौँ र कुन चाहिँ भिडियो हो आफ्नो है त। सो मेरो भिडियो मलाई जहाँसम्म लाग्छ यो वाला हो, this is okay, जुन तारा तिम्रो अघि भन्ने गीत हो। सो म तपाईँहरूलाई हल्का यसमा होइन एउटा ब्याकग्राउन्ड लिन्छु है। यो भिडियो पनि लिएँ, एउटा प्लसमा थिचेर एउटा ब्याकग्राउन्ड पनि लिन्छु। ब्याकग्राउन्ड लिएर सजिलो हुन्छ यसमा, किनकि ओके सो ब्याकग्राउन्ड लिने बानी गरेर राम्रै हो, तर क्यापकटमा त कम्पलसरी छैन। काइन मास्टरबाट एडिट गर्दा त कम्पलसरी नै छ ब्याकग्राउन्ड। सो ब्ल्याक ब्याकग्राउन्ड लिएँ मैले। ओके, सो यो भिडियोलाई म तल ल्याइदिन्छु है त। अब क्लिक गरेँ, यहाँ ओभरले भन्ने छ, यहाँ देख्नुभयो, यहाँ क्लिक गरेँ भने तल आउँछ है यो। सो तल आयो, यसलाई अगाडि गरौँ। सो अब कहाँबाट मैले एक्टिङ गीत सुरु हुन्छ त्यो ख्याल गर्नुहोस् है। जस्तो कि ओके है, ओके यहाँबाट गीत सुरु छ। सो स्प्लिट गर्छु म र यताको भागलाई म डिलिट गरिदिन्छु है त। ओके, र भिडियोलाई अगाडि तानेर ल्याउँछु। अब सुनौँ। ओके, गीत यहाँबाट छ भने अब यसलाई म जुम गर्छु हल्का है, किनकि धेरै एक्स्ट्रा पार्ट माथि देखिरहेको छ, बोतल देखिरहेको छ। सो हल्का जुम गरिदिन्छु म दुईवटा औँलाले। ओके, सो यो यतिमा पुग्छ होला। ओके, सो अब तपाईँले के गर्नु पर्यो, अडियोमा गएर एक्सट्र्याक्टमा गएर अघि डाउनलोड गरेको भिडियो यसको यसको साउन्ड ताने मैले है। अब साउन्डमा प्ले गरेर सुनाउँछु म।
यसमा चाहिँ मैले गीत र भिडियोलाई बराबर मिलाइरहेको छु गाइस। टाइम लगाएर मैले फरवर्ड गरेको, तपाईँलाई बोर लाग्ला भनेर। सो आफ्नो माथिको भिडियोलाई साउन्डसँग म्याच गर्नुहोस् है त।
ओके, सो अब चाहिँ मैले मिलाइसकेको छु। तपाईँलाई गीत सुनाएँ कि सुनाएँ थाहा भएन, मैले युट्युबमा चाहिँ फेरि कपिराइट लाग्छ, त्यही भएर मैले गीतहरू अफ गरेर राखेको हुन्छु। सो अब चाहिँ हामीले क्रोमा की दिन्छु है। क्रोमा की किन दिन्छु, मलाई ब्ल्याक ब्याकग्राउन्ड चाहिन्छ नि त, पछाडि मैले ब्ल्याक राखेको छु। सो मैले यसलाई फुल गरिदिन्छु यसरी। ओके, सो यसलाई पनि क्रोमा की गरेर ब्ल्याक लिन्छु है। अब क्रोमा की भनेको चाहिँ तपाईँको कलर हटाउने, कुन चाहिँ कलर हटाउने भन्दाखेरि अब तपाईँले निलो हटाउनु भयो भने हेर्नुहोस् यो निलो हट्छ, तर मलाई चाहिएको त हरियो हटाउने हो है त। सो कलर पिकरमा गएर हरियो सिलेक्ट गर्छु, अब चाहिँ हरियो हट्छ है त। ओके, यसलाई वानमा हालौँ। सो वानमा हालेँ। ओके, सो भइसक्यो है। अब यसमा एडजस्टमेन्ट, यो सबै सेट यो एउटा राम्रो देखाउन मात्रै गरेको मैले, यो कम्पलसरी छैन। एडजस्टमेन्टमा गएर मैले एक्सपोजर घटाइदिन्छु। अनि यो एचएसएलमा गएर तपाईँको यो मैले ब्लू लगाएको छु सर्ट, सो ब्लूलाई हल्का यसो गरिदिन्छु है त। सो आफ्नो इच्छाअनुसार तपाईँले पनि गर्न सक्नुहुन्छ। ओके, सो रेड पर्छ पर्दैन होला, येल्लो चाहिँ पर्न सक्छ है। ओके, यो एउटा सेटिङ हो, तपाईँले गर्न सक्नुहुन्छ। यसमा ब्लू कलर बाहेक अरू चाहिँ खासै महत्त्व छैन है यसमा। ओके, सो मैले हल्का जिपाइदै गरिदिएँ। त्यसपछि तपाईँको अब के छ भन्दाखेरि हाइलाइट्स पनि कम गरिदिन्छु, राम्रो हाइलाइट्स मलाई अलिक कमै मनपर्छ, स्याडो पनि कमै गरिदिन्छु। ओके, स्याडो पनि कम मनपर्छ मलाई। ओके, त्यसपछि अब स्याचुरेसन चाहिँ म हल्का बढाइदिन्छु, रङ्गीचङ्गी देखिन्छ। त्यसपछि अब अरू केही गर्नु पर्ला है त। ओके, सो तपाईँको ठिक छ। अब सो यहाँ जुन तारा तिम्रो अघि है त। सो म तपाईँलाई जुन देखाउँछु। सो जुन कहाँबाट ल्याउने भन्दाखेरि तपाईँले गुगल क्रोमबाट जुन डाउनलोड गर्छ, मुन, मैले मुन गरेँ, तपाईँले मुन PNG search गरे पनि यहाँ मुन आउँछ, जुन आउँछ होइन मुन। सो यसै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु, मसँग मुन अलरेडी मेरो ग्यालेरीमा छ है त। डाउनलोड गर्ने कसरी हो त्यो पनि त्यसरी नै सिकाइसकेँ मैले।
न त फेरि कमेन्ट गर्नुहोस्, अर्को भिडियो बनाउला मैले है त। ओके, सो मैले जुन मसँग पहिले अलरेडी छ है त। सो जुन कहाँबाट आउँछ गीतमा ख्याल गर्नुहोस्। सो यहाँसम्म आउँछ होला है। ओके, सो यहाँबाट जुन आउँछ भने अब एड ओभरलेमा क्लिक गरेर मैले जुन ल्याउँछु। सो मसँग जुनको यहाँ PNG already छ, मैले अलरेडी मोबाइलमा सेभ गरेर राखेको छु। तपाईँले पनि यसरी सेभ गर्नुहोस्। मैले धेरै 2 वर्ष अगाडि 3 वर्ष अगाडिदेखि नै एडिटिङ सिक्दाखेरि, मैले आफै एडिटिङ सिक्दाखेरि लकडाउन फर्स्टमा यो डाउनलोड गरेर राखेको हो। सो तपाईँलाई जुन यहाँ राख्छु है। सो जुन तारा तिम्रो अघि, सो जुन यहाँ छ है, सो जुन यहाँ छ होइन। अनि अब तारा चाहियो है। सो यो ब्याकग्राउन्ड छ नि यति लामो, यसलाई अलिक काटिदिन्छु है, काटिदिन्छु। र ताराको ब्याकग्राउन्डको फोटो पनि मैले यहीँबाट स्टार ब्याकग्राउन्ड अथवा कुनै यस्तो यस्तो स्टार ब्याकग्राउन्ड जस्तो यहाँ धेरै आउँछ, तपाईँलाई कुन मनपर्छ तपाईँले त्यो डाउनलोड गर्न सक्नुहुन्छ। त्यो चाहिँ ग्यालेरीमा अलरेडी एउटा सेभ छ, ब्याकग्राउन्डमा गएर त्यही नै हालिदिन्छु म, तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ है। त्यो छान्न टाइम लाग्यो मलाई चाहिँ, मसँग यो छ है त, this is the तारा, यसलाई म फुल गर्छु है त। अब जुन तारा, सो तारा भन्दाखेरि चाहिँ अर्को यता तारा इन एनिमेसन गएर इनमा गएर म फेड गरिदिन्छु है। यस्तो देख्नुभयो तारा आयो नि। सो यसरी जुन तारा आयो, अब तिम्रो अघि जस्तो मुन यहाँ सक्यो है, यसलाई तान्नु पऱ्यो। गीत कहाँसम्म लाने मुनलाई तपाईँले तान्न सक्नुहुन्छ, म यसलाई तान्न सक्नुहुन्छ है त। फोटोलाई तान्न गाह्रो छैन कि। ओके, सो यहाँबाट मैले गरेँ चाहिँ सो जुन तारा तिम्रो, यसलाई यसरी गरेर सो मुनलाई यहाँ राख्छु यार, अलिक यता राख्नु पर्ला जस्तो है त। सो यसमा सजिलो हुन्छ। सो यसरी ओके, सो एउटा डायमन्ड यहाँ क्लिक गर्छु म है। किन क्लिक गरेँ भन्दाखेरि सम्झिनलाई क्लिक गरेँ। सो तपाईँको चाहिँ एउटा डायमन्ड मैले यहाँ पनि क्लिक गरिदिन्छु है त, यहाँ पनि क्लिक गरिदिएँ। र फर्स्टमा आएर डायमन्ड चाहिँ कहाँ क्लिक गर्छु भन्दाखेरि डायमन्ड क्लिक गरेर यसलाई तल ल्याइदिन्छु है त, तल। ओके, सो लेयरमा गएर, फेरि लेयरमा गएर यसलाई वानमा राख्नु है, किनकि फोटो पछाडि जान्छ कि। किन गरेँ भन्दाखेरि हेर्नुहोस् यो अगाडि आउँछ नि, पछाडि राख्नलाई के हो तपाईँले लेयरमा गएर यसलाई वानमा गऱ्यो भने पछाडि जान्छ। अब हेर्नुहोस् है, देख्नु पछाडि गयो नि। सो यसरी हेर्नुहोस्, यसरी हेर्नुभयो नि, जुन तारा तिम्रो अघि, अब यसले समात्छ, हेर्नुहोस् है यहाँ समात्छ। सो समात्नलाई तपाईँले यसरी है त, यसरी गर्छ, समात्छ यसले यहाँ। सो यसलाई तपाईँले अब के गर्नु, हल्का जुम गरेँ मैले, हल्का यसलाई यता गर्नु, डायमन्ड यहाँ यता क्लिक गर्छु है। यो डायमन्डलाई चाहिँ यसरी यसरी बन्द गरिदिन्छु यसको हातमा। ओके, सो मैले गरिदिएँ है। यसलाई मैले यहाँ यसरी बन्द गरेँ भने यसलाई अब स्प्लिट गरेर म डिलिट गरिदिन्छु है त। कस्तो आएर कस्तो अलिकति भएन जस्तो लाग्यो कि, भएन, अझ पनि मलाई अलिकति यसलाई डिलिट गरिदिन्छु। यहाँबाट बल्ल यसलाई एउटा क्लिक गरेँ, यहाँबाट पनि एउटा क्लिक गरेँ। अन्तिममा चाहिँ यसलाई भएन कि हल्का हाल्नु मिलेन जस्तो लाग्यो यो पनि। यसलाई म यहाँ क्लिक गरेर बन्द गरिदिन्छु है। टेक्निक बुझ्नुहोस् गाइस, टेक्निक। अब सिकाउनु थाले बहुत टाइम लाग्छ भिडियो फेरि। अब ठिक भयो है, ओके भयो नि। हेर्नुहोस् है, यो अनुभव भयो, एक्सपिरियन्स है। अब यसरी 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 गरेँ, यसो फुत्त फाल्छ यसमा है, अनि फुत्त फाल्छ। ओके, यहाँबाट है त। अब एउटा लेयरमा गएर तपाईँले अघि यस्तै गुगल क्रोमबाट डाउनलोड गर्ने है, त्यो पनि है त। अब यहाँ के राखौँ, के हो र हे माया, माया माया भन्छ। सो मायालाई तपाईँले अब लभ एउटा हालिदिन्छु म यसमा है। मसँग अलरेडी डाउनलोड गरेको भिडियोहरू छ यहाँ। माया भन्दा कुन हालौँ त अब, love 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 love, धेरै लभहरू छन् है त। सो म एउटा भिडियो पनि छ मसँग, थाहा छ कुरा मेन कुरा, यसको भिडियो पनि छ मसँग। सो यहाँ भिडियो लभको भिडियो पनि होला मसँग। So I think this is okay, यसलाई लिएँ है त। अब यहाँबाट हाल्ने हो। सो मैले टिक लगाइदिन्छु, एउटा स्प्लिट गरेर चिनो लगाइदिएँ, म चिनोमाथि चिनो लगाइदिएँ।
एक्स्ट्रा पार्ट एडहरू छ कि लेखमा, सो यसलाई म तपाईँलाई यहाँ डिलिट गरिदिन्छु। एक्स्ट्रा भागलाई म स्प्लिट गरेर डिलिट गरिदिएँ। अब हामीले कहाँ राख्ने हो, चिनो लगाएको थिएँ नि मैले, यहाँ राखेँ, यहाँ चिनो लगाएको छु नि मैले। सो यसलाई यहाँ तानेर यहाँसम्म ल्याऊँ है। ओके, सो यहाँसम्म ल्याइदिएँ है। सो यसलाई पनि क्रोमा की दिउँ, हरियो हटाइदिउँ, क्रोमा की दिएँ, हरियो कलर सेलेक्ट गरेँ, हटाइदिएँ है त। सो हटाइदिएँ यसलाई मैले। सो तपाईँको यो यहाँ राखेर यसरी राखेर एउटा डायमन्ड यहाँ पनि दिन्छु, डायमन्ड पनि दिन्छु, इन एनिमेसन गरेर यसलाई पनि फेड गरिदिन्छु है त। सो यसलाई यत्तिको गरेर यहाँसम्म ठिकै, यहाँसम्म त जुम गरौँ अलिकति, यहाँसम्म त अलिकति ठिक ठिकै छ, यहाँबाट देखाउनु पर्ला जस्तो छ। एनिमेसन अलिकति ठिकै छ त, यहाँबाट बल्ल आएको छ अरे त। हाँसिराख I think okay. Animation किन ऊ भयो, एनिमेसन चाहिँ अलिकति धेरै नै भयो सर यसो। ओके, सो यहाँ एनिमेसन यहाँ पनि छ त, के गर्छ, सो राखिदिउँ। ओके, सो यस्तो आएछ, यस्तो आएको छ। अनि यसलाई हल्का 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 हातसँग यसलाई लानु होला है तपाईँहरूले, हल्का यसलाई भित्र यसो हालिदिनु होला, हल्का यसरी मुखमै आयो त यार। गीत के छ हेरौँ, गीत है। ओके ओके, सो तपाईँलाई यस्तो छ है। यो अब हल्का यसरी मैले लिएँ होइन। सो यसलाई हल्का सानो सानो गर्दै गर्छु, यसलाई तल तल ल्याउँदै गरौँ, यसरी तल फेरि ल्याऊँ, हातअनुसार फेरि ल्याएँ, फेरि फेरि ल्याएँ, फेरि ल्याएँ, हल्का सानै गरिदिउँ अब त, फेरि हल्का फेरि सानो ल्याएँ, फेरि यता लिएर अझ सानो पनि गरिदिएँ, यता अझ सानो गरिदिएँ, यता गएर अझ सानो गरिदिएँ, अझ सानो कति सानो गर्ने हो, अझ गरिदिएँ, सानो गरिदिएँ, यस्तो यहाँ गरेपछि आउट हुँदो रहेछ है। यसलाई म आउट गरिदिएँ, हेरौँ कस्तो बन्यो है तपाईँको लागि, फेरि हेर्छु।
सो तपाईँले भिडियो हेर्दै होइन, भिडियो हेर्दै डायमन्ड दिँदै, भिडियो हेर्दै डायमन्ड दिँदै मिलाएर औँला अनुसार मिलाएर ट्याक्क टाइम मिलाएर राख्नु होला। मैले यो लामो भएर अलिकति यसलाई फास्ट गरिदिएको छु। सो तपाईँले बुझ्नुभयो भने डायमन्ड दिँदै मिलाउनु होला है त भिडियोलाई।
सो भिडियो लामो भइसक्यो गाइस। सो यहाँ अर्को भिडियो लिन्छु म है। सो अर्को भिडियो लिन्छु, हेर्नुहोस् त। यस्तो छ कि सेम पोस्ट थियो, यस्तो गरेर यसले ओके यो पोस्ट यहाँसम्म थियो है, स्प्लिट गरेँ है, अनि यसलाई डिलिट गरिदिएँ। क्रोमा की दिइहाल्छु म, क्रोमा की दिएर हरियो हटाइदिइहाल्छु, अलिक सजिलो हुन्छ मलाई एडिट गर्नलाई। यहाँबाट छ है। सो यसलाई स्प्लिट गर्छु, चाहिँ यहाँबाट लगभग छ भन्ने बुझ्छु मैले। सो भिडियोलाई यहाँ ल्याउँछु, ल्याएँ त। सो जसले मेरो एडिटिङ बुझ्नुहुन्छ उहाँले त बुझ्नुहुन्छ, अरूले नयाँलाई त गाह्रै हुन्छ। ओके ओके, सो यसलाई म ब्याक हाल्छु है, यसलाई म लेयरमा गएर पछाडि हाल्छु। ओके, सो र यसलाई ओपासिटी कम गरिदिन्छु, हल्का आत्मा सिकाएको थिएँ नि मैले, त्यो आत्मा जस्तो बनाइदिन्छु है त। सो यहाँबाट बल्ल हो भने यसलाई म यसो काटिदिन्छु है त। ओके, सो यसरी छ गीत है। सो तपाईँको मैले के गर्छु भन्दाखेरि चाहिँ अब चाहिँ लगभग बन्छ होला मेरो भिडियो है त। अब यहाँ गीत हाँसिराख न भन्ने छ, अनि गीत कहाँ गयो? ए गीत मैले अफ गरिसकेको थिएँ नि त। सो म गीत बजाएर फेरि सुन्छु है त। सो मैले भिडियो चेक गरिसकेको छु है त। सो गाइस मैले भिडियो चेक गरेको छु र एक्स्ट्रा साउन्डलाई म यहाँबाट डिलिट गरिदिन्छु, किनकि योभन्दा बढी एक्टिङ मैले गरेको छैन। अनि इफेक्ट खेल्ने हो क्या, जति तपाईँ खेल्नुहुन्छ तपाईँलाई त्यति नै बानी लाग्छ इफेक्टको है। सो अब यहाँ के छ मैले यसो सोचेको चाहिँ छैन होइन, सोचेको छैन। सो सोचेको चाहिँ छैन मैले, तर जस्तो कि अब ह्यान्ड्स डेकोरेसन्स, अब के बनाऊँ त मैले, इमोसन्स एउटा यो I think म भिडियोलाई यहीँ एन्ड गरिदिन्छु अनि तपाईँलाई पछि यसको एक्स्ट्रा एडिट म पछि गर्छु, त्यो पछि चाहिँ तपाईँले आफै गर्न सक्नुहुन्छ है त। भिडियो लामो भइसक्यो, सो त्यो म यसले यहीँ एन्ड गरिदिन्छु गाइस। अरू एक्स्ट्रा एडिट पनि गर्छु म, तर त्यो देखाउँदैन मैले, किनकि भिडियो लामो भइसक्यो है त।